सीतानाथ समारम्भं रामानन्दार्य मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय सीताराम। हिजो हामीले 20औं अध्याय श्रवण गरिसक्यौँ र आज हामी 21औं अध्याय श्रवण गराउन गइरहेका छौँ। यस बागेश्वर धाम जो हिमवत खण्डमा 125औं अध्यायमा वर्णन गरिएको छ भने यसै स्थानमा नजिकै दुई नदीको बिरा र भद्राको जुन बिचमा हनुमती तीर्थ जुन हिमवत खण्डको 146औं अध्यायमा व्याख्या गरिएको छ, यस दिव्य स्थानमा हामी बसेर श्रवण गरिरहेका छौँ, श्रवण गराइरहेका छौँ र हजुरहरूले पनि विभिन्न धर्मसभा टेलिभिजन सब्सक्राइब लाइक गरिदिनुहोला। त्यसै गरी त्यसबाट नित्य हामीले श्रवण गर्न सक्दछौँ भने रूपराम दास फेसबुकबाट पनि हामीले श्रवण गर्न सकिरहेका छौँ भन्दै हामी आज 21औं अध्याय श्रवण गराउन गइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी रहँदा बस्दा केही वर्ष बिते। एक दिन शिव शर्मा ब्राह्मणले आफू हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जाउँ भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता माता, तपाईँहरूले कृपा गर्नाले कन्यादान पाएँ, अब यहाँ बसेको धेरै दिन भयो, घरमा हेरविचार गर्ने कोही छैन, आज्ञा दिई घर जाने थिएँ। त्यो सुनेर शिव भट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ, सम्पत्ति पनि तपाईँकै हो, जान्छु भनी नभन्नुहोस्। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, एकपटक जान दिनुहोस्, घरको विचार गरी बरु फेरि चाँडै आउला, मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिई पाल्ने पनि तपाईँ, यस्ता तपाईँलाई छोडी म कता जाउँला र। यति आफ्ना स्वामी शिव शर्माले भनेको सुनि गोमा ब्राह्मणीले भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्, तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्, म एक्लै जान दिने छैन, तपाईँ बिना म यहाँ कसरी रहौँली। यति गोमाले भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो किशोर अवस्था छ, मसँग जान सक्दिनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पर्वत चढ्नुपर्दछ, धेरै दिन वनमा बास गर्नुपर्छ, वनमा नाना जन्तुको डर हुन्छ, तिमी आफ्ना इच्छामा खाई लाई बढेकी, कहिल्यै घरदेखि ननिस्केकी, घाम पानीदेखि दुःख पाउली, फेरि मेरो वृद्ध अवस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरी लैजाला, त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुग्ला। 2 महिना भनेको कति हो र? त्यो सुनेर गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभए म 2 घडी पनि बस्न सक्दिनँ। शीताप र भोकदेखि दुःख पाउली, पर्वत चढ्नुपर्छ, वनमा बास बस्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँको जो गत सो मेरो, तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म हत्या गरी मर्नेछु। यति भनेको सुनि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा मातासित बिदा माग भने। गोमा ब्राह्मणले आमा बाबुसित गई, पिता माता, म पनि मेरा स्वामीसित जान्छु, बिदा दिनुहोस् भनी बिदा मागिन्। आमा बुबाले, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्ध अवस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छेउ, तिमीले त्यसो भन्न लागे हाम्रो सम्भार को गर्ला, पानी पनि को पियौला, तिमी पनि नभए हामी चन्द्रमा नभएको रात झैँ हुनेछौँ, जस्तै रामचन्द्र र सीता नहुँदा दशरथ राजाको प्राण गएथ्यो, त्यस्तै तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी सम्पत्तिको स्याहार सम्भार गरी बस, तिम्रा पतिलाई जान देऊ, उनी 2 महिनामा त आइजान्छन्। यति आफ्ना बाबा महातारीका वचन सुनि फेरि गोमा भन्दछिन्, हे पिता माता, स्त्री जातिको तीर्थ व्रत दान धर्म आफ्ना पति पनि हुन्। आफ्ना पति भएसम्म तीर्थ व्रत दान धर्म केही गर्नु पर्दैन। सबै स्मृति पुराण तपाईँले हेर्नु भएकै छ। यस कारणले मलाई नछेक्नुहोस्, जान दिनुहोस्। फेरि मेरा पति वृद्ध भएकाले म नभए बाटामा कसले सम्भार गर्ला? संसारमा कसैका पनि बढेका छोरीले माइत बस्न हुँदैन, बरु फेरि चाँडै यहाँ आउला। यति गोमाले भनेपछि बाबा आमाले, हे पुत्री, उसो भए हामी के गरौँ, जाऊ भनी आँखादेखि आँसु बरबर खसाली थरी थरीका गहना कपडा पहिर्याई धेरै धन दिई डोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गएर बाटोमा राम्रो गरी लगे भनी।
डोलेहरूलाई अराई शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणीसित हामीलाई नबिर्सी चाँडो आए भने। गोमाका साथीहरूले पनि त्यसै भने। अनि गोमाले डोलीदेखि ओर्ली आमा र बुबालाई साष्टाङ्ग प्रणाम गरी आफ्ना साथी सङ्गीहरूलाई पनि नबिर्सी बस है भने। सबसित बिदा भई फेरि डोली चढी त्यहाँदेखि गइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायं शिव शर्मा ब्राह्मणः स्वगृह गमनम नाम एकविंशोऽध्यायः। जय सीताराम। आज हामीले 21औं अध्याय जुन श्रवण गर्यौं श्री स्वस्थानी परमेश्वरीको व्रत कथामा, र यहाँबाट के हामी बुझ्न सक्दछौँ भने आफ्नो जन्मभूमि भन्ने कुरा जस्तो सुकै अवस्था भए पनि, जुनसुकै परिवेश परे तापनि शिव शर्माले जसरी सम्झनुभयो, जति सुख धन दौलत ऐश्वर्य सम्पूर्ण चिजहरू प्राप्त हुँदाहुँदै पनि उहाँले आफ्नो जन्मभूमिलाई नबिर्सिकन उहाँ आफ्नी पत्नी गोमालाई लिएर प्रस्थान गर्नुभयो भन्ने यस अध्यायबाट हामीले श्रवण गरिसक्यौँ। र हामी नेपालीहरू विश्वमा जहाँ जहाँ छौँ, जति धन दौलत ऐश्वर्य जे जे हामीले प्राप्त गरेका छौँ, तर यस कथाबाट हामीले के बिर्सनु भएन भने हाम्रो जन्मभूमि, हाम्रो आफ्नो देश, आफ्नो जुन संस्कार संस्कृति रीतिरिवाज हामीहरूले बिर्सनु हुँदैन। जस्तै बुढो भए पनि, जस्तो अवस्था भए पनि हामीहरूले पुनः त्यस स्थानलाई फिर्केर आउनु पर्दछ। त्यो भनेको आफ्नो सबभन्दा नजिकको स्थान हो, सबभन्दा नजिकको पवित्र भूमि हो भन्ने यस स्वस्थानी परमेश्वरीको 21औं व्रत कथाबाट हामीले प्राप्त गर्यौँ। जसरी शिव शर्मा आफ्नो बुढेसकालमा पनि आफ्नो जन्मस्थान, आफ्नो भूमि, आफ्नो घर, आफ्नो देश फर्किनुभयो भन्ने कुरा हामीले यहाँबाट ज्ञान पाएका छौँ। हामीले पनि यसलाई आफ्नो जुन अहिलेको समय र आफ्नो जीवनमा पनि कर्ममा ढालेर अगाडि बढौँ भन्दै भोलि हामी 22औं अध्यायमा हजुरहरू समक्ष भेट्नेछौँ। धर्मसभा टेलिभिजनबाट पनि यो हामी सुन्न सक्दछौँ। धर्मसभा टेलिभिजनलाई लाइक सब्सक्राइब गरिदिनु हुन हार्दिक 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 अनुरोध पनि गर्दछु। साथै रूपराम दास फेसबुकबाट पनि हामीले श्रवण गर्न सक्दछौँ। जय सीताराम।